हिँडेछ डुलेछ, लखर लखर कामकाज छैन, थुक्क गधा।
सुड्डो हिँड्ने बेलामा ल्याङ ल्याङ नगर।
थुक्क गधा। हेर त पल्ला हरे माइलाको छोरी पढेर फर्स्ट भएर कति प्रगति गरिसक्यो, त भने हल्लिएछ हिँडेछ।
त्यही पल्लो घरको छोरीलाई हेर्दा त फेल भएँ, अब कति हेरौँ त्यसलाई। ल ल म गएँ।
चिन्छस्, चिन्छस्, हाई, कसले कुरेको?
बोयफ्रेन्डलाई कुरेको।
ठिकै छ। अनि तिम्रो नाम? फोन आए जस्तो छ मेरो।
बोयफ्रेन्ड रहेछ जिस्काएको त।
हाई, तिमी जेएमसीमा होइन? म पनि जेएमसीमै हो। हिजो सरले नोट लेखाइदिनु भएको थियो है। हिजो तिमीले लेखेको देखेको थिएँ। मिल्छ भने मलाई नोट देऊ न।
मैले नि भ्याएको छैन।
झन् मैले झन् लेखेको छैन, प्लिज देऊ न, म भोलि लिएर आइदिइहाल्छु नि।
ल ल हुन्छ। लौ।
Thank you. मेरो नाम बिर्खे।
म ऋतु।
फेसबुक आइडी नै ऋतु नै छ।
किन?
अब नोटमा के बुझेन भने सोध्नको लागि। अनि भाइबर आइडी के छ तिम्रो?
के भाइबर आइडीले खुल्छ?
नम्बरले खुल्छ।
के भनेपछि तिमीले इन्डाइरेक्टली मेरो नम्बर लिन खोजेको? खै दियो यता मेरो नोट। कस्ता कस्ता मान्छेहरू आउँछन्।
अङ्कल अङ्कल खोइ एकछिन हाल्नु दिनु न, म एकछिनमा ल्याउँछु हजुरलाई।
ओइ मिस्टर, टाउकै चिलाएको भए हेलमेट खोलेर कनाउ न।
ए, अघि तिमीले पेट कनाउँदा टी सर्ट खोलेर कनाएको थियौ र, त्यही भएर मैले नि माथि हेलमेट माथि कनाएको।
ओहो, तिम्रो चप्पल कति राम्रो।
चप्पल फुकाल।
चप्पल फुकाल झन् पाएँ झनै राम्रो छ।
कस्तो साइको मान्छे हो।
ओइ साले बिर्के कहाँ गएर आइस यार त?
ए, घुमघाम त हो नि मेरो काम यार।
साले डेन्जर चलपल दिँदै हिँड्छस् चोकमा, केटी त दह्रो पट्टाएको होलास् नि होइन तैँले?
घरमा सुटेको सुटेको बताउन सक्दिनँ यार।
केटी पट्टाउने यार, अनि तैँले कति पट्टास्?
मेरो त कुरै नगर्न यार, मैले त एउटा नर्सलाई पट्टाएको छु, अब हामीले त चाँडै बिहे गर्दैछौँ।
धेरै नर्सलाई पट्टायो भनेर फुरुक्क नपर, सधैँ बिहा गरेपछि नाइट ड्युटी पर्छ अनि थाहा पाउँछस् नर्सलाई बिहा गर्नेको पीडा।
त्यो त हो यार, तैँले त ठिक त ठिक भनेको होस्, अब पट्याइहाले। ल ल धेरै नकर, तेरो सङ्गतमा पर्यो भने त नबिग्रेको मान्छे पनि बिग्रिन्छ। खै बाटो लाग।
ल ल जा।
Excuse me.
को तिमी?
आइ चिनेन मलाई?
अह चिनिन मैले।
साँच्ची चिनेन?
अह चिनिन के।
ल लाटी, भर्खर यहाँ दुई चोरी रोजगार गर्ने मान्छे मै त हो नि। हाई आरके, कस्तो छ नाम?
राम्रै छ।
यो नाम कसको हो तिमीलाई थाहा छ?
तिम्रै त होला नि।
होइन, हाम्रो हुनेवाला छोराको नाम।
कस्तो साइको केटा रहेछ।
ल।
आज कुनै केटीले पाल्दैन यार, राशि पहिल्यै नराम्रो रहेछ आज त। अब भोलितिर जानु पर्ला केटी पटाउन।
ओइ बिर्खे आइज, कति केटीहरूको पछि मात्रै भाग्छस् यार, रमाइलो गर।
ओहो के छ केटा
के हुने, बियर छ, रमाइलो छ, बस खान।
कति खाने केटा यार।
ओइ बिर्खे, तैँले आज भोलि केटी त खुब पटाउँदैन जस्तो छ।
यार एक्स गर्लफ्रेन्ड पनि यति धेरै भयो कि यार, कहिलेकाहीँ त मलाई पर्छ यार पत्ता सम्झेर शान्ति हुने भनेर।
जहिले केटीको कुरा मात्रै भयो, छोड्दै त्यस्तो कुराहरू चाहिँ। अब
सुन्नु पऱ्यो केटाहरू, भन्न त मलाई आज भेज सुकुटी आएर आएको कि बरु। कस्तो यो भेज सुकुटी भने फेरि?
साले गफ दिन्छ बेकारको फोकटिया। ओ हेर त, तेरो गर्लफ्रेन्ड होइन त्यो?
हो त यार, बेलुका
धुवा चाहिँ कता लुकाम त नि? साले गर्लफ्रेन्डको डरले हेर्न यो।
बिर्खे, के भएको तिमी आजकल न फोन गर्छौ न मेसेजको रिप्लाई गर्छौ। पहिला त खुब तिमी बिना बाँच्न सक्दिनँ भन्थ्यौ त।
तिमीलाई थाहा छ नि मेरो मन चेन्ज भयो भनेर, अनि म के गरौँ त? फेरि तिमीलाई थाहा छ नि भमराले कहिले पनि एउटा फुलको रस लिन्न भनेर।
ए भगवान, कस्तो केटालाई माया गर्न पुगेछु। तिमी जस्तो आवारा केटा, जहाँ रक्सी चुरोट खाने केटा मलाई आजदेखि चाहिँदैन। आजदेखि तिम्रो र मेरो ब्रेकअप।
सती अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड रक्सी भन्नेलाई, तँलाई थर्काई कुट्ने पोइ परोस्। मैले रक्सी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्, जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्।